नेपालको सुशासन स्तर निरन्तर खस्किँदै गएको देखिएको छ, या भनौं नेपाल भ्रष्टाचारबाट बाहिर आउन सकेको छैन। भ्रष्टाचार र सुशासन निगरानी गर्ने अन्तर्राष्ट्रिय संस्था ट्रान्सपरेन्सी इन्टरनेसनलको सर्वेक्षण भ्रष्टाचार अवधारणा सूचकाङ्क अनुसार नेपाल अति भ्रष्टाचार हुने मुलुकको सूचीबाट बाहिर निस्कन सकेको छैन। ट्रान्सपरेन्सीको 2023को प्रतिवेदनको तुलनामा 2024मा भ्रष्टाचार झनै बढेको छ। ट्रान्सपरेन्सीले 100मा 50 अङ्कभन्दा कम प्राप्त गर्नेलाई अति भ्रष्टाचार हुने देशको सूचीमा समेट्दै आएको छ। ट्रान्सपरेन्सीको 2023को प्रतिवेदनमा सुशासनमा नेपालले 100 अङ्कमा 35 अङ्क प्राप्त गरेको थियो। 2024को प्रतिवेदन अनुसार नेपालको स्तर खस्किएर 34 अङ्क मात्र पाएको छ। सर्वेक्षणमा समेटिएका 180 देशमा नेपाल 107औं नम्बरमा परेको छ। गत वर्ष 108औं नम्बरमा थियो। काठमाडौँमा पत्रकार सम्मेलन गर्दै ट्रान्सपरेन्सी इन्टरनेसनल नेपालले यस्तो तथ्याङ्क सार्वजनिक गरेको हो। दक्षिण एसियाली राष्ट्रहरूमध्ये भुटान 72, भारत 38, मालदिप्स 38, श्रीलङ्का 32, पाकिस्तान 27, बङ्गलादेश 23, अफगानिस्तानको 17 अङ्क रहेको छ। चीनले 43 अङ्क प्राप्त गरेको छ। ट्रान्सपरेन्सी इन्टरनेसनलले गरेको करप्सन पर्सेप्सन इन्डेक्स CPI 2024 भ्रष्टाचार अवधारणा सूचकाङ्क 2024मा 180 देशहरू सम्मिलित छन्। यस सूचकाङ्कमा डेनमार्क विगत 7 वर्षदेखि लगातार 90 अङ्क प्राप्त गरी विश्वको सबैभन्दा कम भ्रष्टाचार हुने मुलुकमा रहेको ट्रान्सपरेन्सी इन्टरनेसनल नेपालका अध्यक्ष मदन कृष्ण शर्माले बताउनुभयो। उहाँका अनुसार यस वर्ष विश्व ब्याङ्कको सर्वेक्षणमा केही सुधार देखिए पनि वर्ल्ड इकोनोमी फोरम र ग्लोबल इन्साइटको सर्वेक्षणका तथ्याङ्कले निर्यात, कर, ठेक्का व्यवसाय, आयात जस्ता सरकार र व्यावसायिक क्षेत्र सम्बन्धित कार्यका साथै न्यायिक निर्णयमा भ्रष्टाचार बढेको देखाएको बताउनुभयो।
भ्रष्टाचार अवधारणा सूचाङ्क 2024मा नेपालले 100मा 34 अङ्क प्राप्त गरेको छ। 100मा 34 अङ्क प्राप्त गरेको छ, जुन गत वर्षको 35 भन्दा कम हो। यस नतिजाले भ्रष्टाचार विरुद्ध प्रभावकारी रूपले काम कारबाही अगाडि बढाउन अत्यन्त जरुरी भएको औँल्याउँदछ। दक्षिण एसियाली मुलुक राष्ट्रहरूमध्ये भुटानले 72 अङ्क, भारतले 38 अङ्क, मालदिप्सले 38 अङ्क, हाम्रो नेपालले भनिहालियो 34 अङ्क, श्रीलङ्काले 32 अङ्क, पाकिस्तानले 27 अङ्क, बङ्गलादेशले 23 अङ्क र अफगानिस्तानले 17 अङ्क प्राप्त गरेका छन्। अब छिमेकी मुलुकको कुरा गर्नुपर्दा हामी सबैतिर भन्यौँ, चीनको पनि भनिहालौँ। छिमेकी मुलुक चीनको 43 अङ्क प्राप्त गरेको छ भन्नाले भारतभन्दा अझ माथि नै रहेछ चीन, तर भुटानको जति त छैन, भुटानको 72 छ। यो हिसाबले हामीले सार्क रिजनको पनि अवस्था देख्यौँ।
नेपालले 2015देखि 2024सम्मका 10 वर्षमा क्रमशः 27, 29, 31, 31, 34, 33, 33, 34, 35, 34 अङ्क प्राप्त गरेको छ। मुलुक सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा गएर सोही अनुसार संविधान जारी भई 3 तहको सरकारबाट शासन व्यवस्था सञ्चालन हुँदै आए पनि सुशासनमा सुधार नआएको ट्रान्सपरेन्सी नेपालका अध्यक्ष शर्मा बताउँछन्। नतिजा अनुसार भ्रष्टाचार विरुद्ध प्रभावकारी रूपले काम कारबाही अगाडि बढाउन जरुरी भएको औँल्याइएको छ। भ्रष्टाचार नियन्त्रणका लागि नेपालले राजनीतिक क्षेत्रको सदाचारप्रतिको प्रतिबद्धतामा अभिवृद्धि, सरकारी क्षेत्रमा हुने घुसखोरी र भ्रष्टाचारमाथि निष्पक्ष कारवाही, स्वच्छ न्यायिक प्रक्रियाको सुनिश्चितता र व्यावसायिक क्षेत्रसँग सम्बन्धित भ्रष्टाचार नियन्त्रणमा प्रभावकारी कदम चाल्न सुझाव दिइएको छ।